U F F A L O L O.
नजिक बनाएको, टाढो बनाएको त। हामीले चाहिँ गाइज अचार टिमुरको छोपो यो थुक्का आइसक्यो है, टक्क टिमुर अनि रातो खोर्सानी भुटेको टमाटरको उयो मिक्सचर गरेको हो। आउँदै आउँदैन।
हो
मैले दिनुपर्छ र हरेक जन्ती छ। मोमोको भाँडा रेडी भयो, यहाँ मैदा पनि रेडी भयो, यहाँ किमा पनि, पोर्क किमा पनि रेडी छ। हामी चाहिँ जहिले पनि पोर्क खान्छौँ। यहाँ चाहिँ भुक्काहरू चाहिँ दुईवटा भुक्काले चाहिँ सताएको सतै छ। म एक दर्जन केरा ल्याएको, केरा पनि फाँक, बिस्कुट पनि फाँक, सबै फाँक। मिठो मिठो खाना पाउँदा त खाना खाँदैन। यो चिउसीले चाहिँ, यो चिउसी छ नि, यो चिउसी चाहिँ ल मोमो भित्रको चाहिँ खाँदैन, फेरि बाहिरको बोक्रा क्यान्टिन खान्छ।
त्यसो भए मोमो सधैँ पुगाइदिनु न त। क्यान्डिनको चाहिँ खान्छ।
अनि हेलो साथीहरू, फेरि पनि म आफ्नो किचनमा आइसकेको छु। चस्मा चाहिँ म नलाउनु पऱ्यो, यस्तै गर्मी छैन क्या, आज गर्मी पुरै भइरहेछ फेरि बिहानदेखिको है। आज पनि 2-3 दिन पानी नपरेको। म चाहिँ किचनमा रेडी गरिसकेँ सबै थोकहरू। अनि अब चाहिँ म पोर्क मोमो पकाउनु गइरहेको छु। आजको हाम्रो खानामा छ, पाक्दैछ पोर्क मोमो। धेरै दिन भइसकेको थियो साथीहरू, म चाहिँ बाहिरको मोमोहरू किनेर खाँदिनँ नि त, पसलको अब होटेलको भनौँ न होइन, मलाई मन पर्दैन। अनि म आफै बनाएर खान्छु। अनि बच्चाहरूलाई पनि खुवाउनु थियो, अनि खानाको साटो पनि भइहाल्यो मोमो भनेर चाहिँ मोमो पकाएर आज हामी खाँदैछौँ है, पोर्क मोमो दम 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 भनेर। यहाँ चाहिँ छोरा बुढालाई भोक लाग्छ, कति भोक लाग्यो, कहिले काहीँ त साँच्चै धेरै भोक लाग्छ। यहाँ चाहिँ मासाले चटपटे बनाउनु हुँदैछ। अनि कानमा चाहिँ यहाँ चुरोट टिप्नु भएको छ। चुरोट चाहिँ स्वास्थ्यको लागि हानिकारक हो, तर पनि उहाँहरूले खानुहुन्छ है। ओहो नाङ्गो है, भेष लगा त।
हाम्रो घरमा मोमो पार्टी, मोमो पकाउनु हुँदैछ। अनि प्रार्थना गरेर हाम्रो चाहिँ च्यालेन्ज। त्यसैले अब हामी किचन जाने। ल हिँडौँ, हामी दुईजना बहिनी चाहिँ यहाँ छौँ। यहाँ हिँडौँ। यहाँ चाहिँ बुहारी अघि एक्लै बनाउँदै हुन्थ्यो मोमो, अनि अघि एमनलाई आएर बनाउनु भयो। ए अहिले आएर बनाउनु भयो। हटन।
हेलो हाई है, नमस्ते एभ्री वान होइन। आज चाहिँ हाम्रो घरमा बफ मोमो बनाएको अरे मेरो बडीले है।
बफ होइन, पोर्क।
पोर्क चाहिँ हो, म त बफ भने जस्तो लाग्यो त नि। ल पोर्क मोमो भने मोमो चाहिँ मोमो हो, तर के को मोमो मलाई थाहा थिएन। बेल्नु चाहिँ मैले पनि बेलिरहेको थिएँ होइन। जस राम्रो यहाँ भएको छ होइन, यहाँनिर जस बसाइराख्नु भएको छ है। जस बाहिरको मेरो बडीले चाहिँ त्यति रुचाउनुहुन्न, मन पराउनुहुन्न होइन। बाहिर के के अब जस हुन्छ नि त, मरमसलाहरू हालेर हुन्छ, घरमा अब त्यही तरिकाले बनाउनुहुन्छ होइन। यहाँ बनाइसक्नु भयो रहेछ है, यता पनि रहेछ होइन। म चाहिँ ट्राई हान्दिनँ आँटेको हो है मोमो होइन। मोमो है गाई चाहिँ जस घरमै बनाएको, मेरो बडीले बनाएको टेस्ट कस्तो छ अहिले आयो भने चाहिँ कराउँछ मेरो बडीले होइन।
यो के भन्छ?
बाबु।
ल साथीहरू, हामी चाहिँ आज एकैचोटि खाना खान बस्दैछौँ मोमो खानुको लागि। सब मोमो खानुको लागि आतुर छ। अब चाहिँ मैले यहाँनिर मोमो चाहिँ त्यसो सस निकालेर फ्रिजमा छ होला। अनि हामीले देखेको देखेर भिडियो हेरेर एकपल्ट बच्चाहरू कतिवटा खाने त्यतिवटा हाल न। साथीहरू, मैले त्यसरी जोस र जाँगरको साथमा गर्मी भए पनि अब खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यसै गरी मैले चाहिँ मोमो घरमै बनाएर खान्छु। हामी त्यही पनि बङ्गुरको मासु भएको मोमो चाहिँ काठमाडौँमा अब पाउँदैन, हतपत भनेखै जाउलाखेल कता जानुपर्छ है। त्यहाँ चाहिँ अब ठुल्ठुलो रेस्टुरेन्टहरूमा चाहिँ पाउँछ आउनु, तर पनि बफ मोमै हो क्या रेगुलरली खाने नर्मल रेस्टुरेन्टमा चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ घरमै मजाले सफा पनि हुन्छ, स्वस्थ पनि हुन्छ। अब कसरी खानु हामीले चाहिँ गाइज अचार टिम्बुरको छोपो यो थुकै आइसक्यो है, टक्क टिम्बुर अनि रातो खोर्सानी भुटेको टमाटरको उयो मिक्सचर गरेको हो। यहाँ छोरीहरूलाई छ, उनीहरूको चाहिँ सस छ है, रेडी छ।
माथि गर्नु न अलिक लाइट जलाउनु, माथि गर्नु त।
अनि यो चाहिँ हामी तिनजना छोरा बाउ आमालाई है।
बत्ती त मजाले टल्किँदैछ।
मजाले तेल टल्किँदैछ क्या मोमो।
तेल भइरहेछ है साथीहरू।
कस्तो खाने मन लागिसक्यो के।
ल रेडी है ल।
एकछिन आऊ, त्यो विशाल चाहिँ यतिखेर पनि फोटो खिच्दैछु।
खिच्नु मात्र छिटो।
ल साथीहरू, च्यालेन्ज हो, च्यालेन्ज दिने, च्यालेन्ज दिनु।
ल च्यालेन्ज नदिने होइन, त्यो राम्रो हुन्न।
ल म खान्छु। प्रार्थना र म।
च्यालेन्ज नदिने हो, त्यतिकै खाने मात्रै है साथीहरू।
प्रार्थना र म के?
रमाइलो हुँदैन।
अघि भनेको नि प्रार्थना।
प्रार्थना तिमी गर न दुईजना, ल 1 2 3 गो।
ल।
म त हातले खान्छु।
चिसो भएछ फेरि मोमो चिसो भयो। किन तिमी सक्दैनौ? जति गरे पनि बहिनी सक्दैन क्या। पानी परेछ क्या बाहिर।
सक्नु आँट्यो त, खाएकै सक्छ।
उसो खाऊ न।
त्यति मासु नखाएको न, खायो यो नखाने।
ठुलो हो नि त। अब फेरि उसलाई थपिदिन्छु नि त है। भुँडीले दिँदैन, बस्नुहोस्। मोटो हुनु पनि केही छैन। उता हामीसित कम्पिटिसन खेल्दा ठिकै हुन्छ। किट्टु त अनि कहाँ कसरी सक्नु त? उसले खायो, उसको खानु किन ऊ 8 वर्षको भए पनि 7 वर्ष भए पनि के गर्नु? 7 पुगेर 8 लागेको अस्तिदेखि। उसको खुवाइ ठुलो मान्छे जस्तो छ।
छवटा हामीले खाएको छैन, उसले खाइदियो होइन।
ऊ त चौरामा खेल्नु पर्दछ। है।
अस्ति त मैले चिटिङ गरेँ।
कसरी?
होइन, मैले खाइसकेको तिन दिन भएको नि, एउटा बनाइसकेँ मैले प्रार्थना।
अनि यहाँ नानीले चाहिँ जहिले अब सानो छ नि त, उसको कुरा मान्नै पर्ने हुन्छ। अब उसले खान सक्दैन, बेसी खायो भने 5वटा बोक्रा खाने बाहिरको होइन, भित्रको मासुहरू चाहिँ खाँदैन उसले। अनि स्यारोन पनि भर्खर 7 पुगेर 8 लागेको हो बच्चा। दुईजना दिदीबहिनी 2 वर्षले मात्रै फरक छ, तर पनि उसले चाहिँ अब हामीले खाने नै खाना उसको अब हेभी खाना खान्छ क्या उसले चाहिँ। अनि त्यसपछि चाहिँ ऊ खुसी भएर उसलाई ताली पड्काइदिउँ, ऊ गयो। अनि छोराले पनि थपेर खायो। तर मेरो बुढा चाहिँ खानै खाने भन्छ, भोक लागिरहेछ भन्दै थियो। उनीहरू चाहिँ भोक खप्न नसक्ने क्या, एकछिन छिन छिनछिनमा खानुपर्ने। अघि नै खाइसकेको थियो, अनि त्यति एक प्लेट मात्रै खानुभयो। अनि मैले पनि दुई तिनवटा थपेर खाएँ। एकदम मिठो भएको थियो, टेस्टी भएको थियो। अब घरको आफूलाई मन परेको जस्तो होटलमा अब जस्तो चाहिँ मलाई चाहिँ होटलमा खाँदा त त्यति खासै लाग्दैन क्या। अब कस्तो आफूलाई खानु मनपर्छ त्यस्तो हुँदैन नि त। अनि सो हामीले चाहिँ अनि यसरी घरमै बनाएर मैले चाहिँ बरु दुःख किन नहोस् होइन, अब अलिकति हार्ड नै गर्नुपर्ने हुन्छ नि त, घरमा त मिहिनेत गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसरी मिहिनेत गरेर घरमै सबैलाई खाने टेस्टी हेल्थी खाना खुवाउने गर्छु। अनि हजुरहरूले मेरो भिडियोमा पनि त्यही कुरा देख्नुहुन्छ, पाउनुहुनेछ। अनि भिडियो हेरिसकेपछि साथीहरू सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। आजको डेलिसियस मोमो खाँदै हजुरबाट बिदा हुँदै अर्को ब्लगमा आउने नै छु है।